पापी नै कहलाउँछौँ। तर पापी कसलाई कहलाउँछ? देवी पुराणमा लेखेको छ है, जोसित धेरै क्रोध रिस छ त्यो व्यक्ति कहिले पनि धर्मात्मा बन्न सक्दैन। जोसित धेरै लोभ छ, छोरालाई छोरीलाई पढाउन पनि लोभ गर्छ, पत्नीलाई खुवाउन पनि लोभ गर्छ, मन्दिरमा गएर यसो दियो बाल्न पनि लोभ गर्छ, आएका पाहुनालाई पनि खुवाउन लोभ गर्छ, त्यो व्यक्ति कसको शरीरबाट पाप गएको छैन, त्यो पापी नै कहलाउँछ। जब मोहमा परेको छ, मोह भनेको सबै मैले गरेँ भन्छ नि, सबै मेरो हो यो, त्यो मोह हो, त्यसको शरीरबाट पाप गएको छैन। अर्को नम्बर तृष्णा। तृष्णा भनेको क्या हो? इच्छा। त्यो इच्छा गएको छैन, तृष्णा गएको छैन भने त्यसको शरीरबाट पाप गएन। ध्यान दिनु, यो अन्तिमको श्लोक हो, अन्तिममा बताउँ। राग, बदला, द्वेष र मद अनि परदोष, अर्काको दोष, ईर्ष्या, अनि त्यहाँबाट यी जति चिज छ हाम्रा शरीरमा ती सबै नजाउन्जेलसम्म हामी पापी नै कहलाउँछौँ। यी चिज शरीरबाट चाहिँ पानीले कपडा धोए जस्तो धुनु पर्यो। त्यो चिजलाई बिस्तारै आफूले फ्याल्दै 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 बिस्तारो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षमा यसलाई सिद्ध्याइयो भने अनि चाहिँ धर्मात्मा कहलाउँछौँ। अथवा हामी मठ मन्दिर गएर घन्टी बजाएर आउँदा हामी धर्मात्मा हुँदैनौँ। यो प्रमाण देवी पुराणको मैले त्यसै हजुरलाई बताएको होइन। यहाँ लेखिएको छ, पाप देह विकाराय एकाम क्रोधादय परे लोभो मोहस्तथा तृष्णा द्वेषो रागस्तथा मद। काम, क्रोध, लोभ, मोह, तृष्णा, द्वेष, राग, मद, पर भनेको अर्कालाई दोष लगाउनु, ईर्ष्या, सहनशीलता नभएको, अभाव, अशान्ति, यो पापमय शरीर हो। पापै छ हाम्रो शरीरमा। त्यसलाई बिस्तारै एउटा फ्याल्ने, अनि अर्को फ्याल्ने, अनि अर्को फ्याल्ने, अनि अर्को फ्याल्ने, 10 वर्षमा 10वटा फ्याल्ने, ठिक्क बुढो हुन्छ अनि पुर्लुक्कै मर्दाखेरि माथि जान पाइन्छ। पाप शरीर लिएर मरो भने माथि जान पाइँदैन, कल्याण हुँदैन, भलो हुँदैन कसैको पनि है। यहाँ लेखेको छ, कृते।